यस अगाडिका यही मगर सङ्घकै कार्यक्रममा पनि केही व्यक्तित्वहरूसँग चाहिँ चिनजान भएको थियो भने धेरै जसो चाहिँ मसँग अपरिचित नै हुनुहुन्छ र आशा छ आजको दिनदेखि यहाँहरूसँग पनि म परिचित हुनेछु भन्ने। र यो आजको दिनमा चाहिँ यहाँहरूलाई केही यो महिला हिंसा, घरेलु हिंसा, लैङ्गिक हिंसाका विषयमा कुराकानी गर्दै मलाई यहाँहरूमाझ परिचित गराउने अवसर दिनुभएकोमा यस यो चन्द्र एकता मगर समाजका अध्यक्ष, कार्य समिति एवं सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र म मेरो तयारी ल्यापटपमा छ, त्यसबाट प्रस्तुत गर्छु है। धन्यवाद।
कहीँ कतै यस्तै अवसरहरूमा यो महिला हिंसा सम्बन्धी कुनै यस्तो अनुशिक्षण प्रशिक्षण कार्यक्रमहरू लिनुभएको छ भने कृपया यसो हात उठाइदिनु न। यो सम्बन्धी कहिले क्लासहरू कहीँ कतै लिनुभएको थियो? कसैले पनि लिनुभएको छैन है। मेरो घर मैले त्यही क्षेत्रपुरमा भने, त्यहाँ मेरो छिमेकी हुनुहुन्थ्यो एकजना आन्टी, एकजना छिमेकी आन्टी हुनुहुन्थ्यो। उहाँको बुहारी चाहिँ गर्भवती थियो। अनि जे होस् अब उनको डेट आइसकेको थियो। मैले उहाँलाई चाहिँ माथिबाटै अब तल बसेर उयो गरेर भेट्न जान भ्याएन। मैले उहाँलाई आन्टी बुहारीको अवस्था के छ, कस्तो छ, सन्चै छ नानी भन्दै भनेको, अब बच्चा भइसक्यो, डेलिभरी भइसक्यो भन्नुभयो। अनि के भयो त भन्दै भनेको मैले सोधेको, उहाँले के भन्नु, छोरी भयो भन्दै के भन्नुभयो। आन्टीले छोरी कसरी चिन्नुभयो होला ल? हजुर,
बोलीबाटै हुन्छ नि त्यो छुट्याउने के।
अनि त्यो भर्खर जन्मेको बच्चा, भर्खर जन्मेको बच्चा, भर्खर जन्मेको बच्चालाई हामी छोरा र छोरी भनेर कसरी छुट्याउँछौँ?
छोरी अनि छोरी भन्ने बित्तिकै त्यहाँबाट बुझिहाल्यो नि।
छुट्याउने आधार के हो? लिङ्ग। के हो रे? छोरा र छोरी छुट्याउने भनेको एउटा आधार भनेको नै के हो त? लिङ्ग हो। त्यो लिङ्ग कस्तो हुन्छ त? त्यो लिङ्ग हामी परिवर्तन गर्न सक्छौँ? सक्दैनौँ। त्यो प्राकृतिक हुन्छ। अहिले चाहिँ के त प्रविधिले गर्दाखेरि त्यो प्राकृतिक लिङ्गलाई नै परिवर्तन गर्न सक्ने प्रविधिहरू आएको छ। त्यो महँगो छ विदेशमा, नेपालमा त्यति छैन, त्यो त आइसकेको छ है। तर हामीले पहिला भन्दाखेरि त्यति सहज रूपमा चाहिँ परिवर्तन गर्न सक्ने खालको चाहिँ छैन त्यो लिङ्ग। त्यो के त हाम्रो प्रकृतिले नै हामी जन्मदाखेरि नै आयो, त्यो के त त्यो लिङ्ग लिएर आएका हुन्छौँ। र त्यो चाहिँ के हुन्छ, एउटा पुरुष लिङ्ग हुन्छ, एउटा महिला लिङ्ग हुन्छ, होइन त? प्रकृतिले नै दिएको हामी त्यो जैविक लिङ्ग हामी जन्मिँदाखेरि नै त्यो के त ग्रहण गरेर आएका हुन्छौँ। त्यो के त प्राकृतिक लिङ्ग। लिङ्गको कस्तो हुँदो रहेछ? अहिले त थर्ड जेन्डर पनि भन्छ नि, पहिला पहिला महिला र पुरुष मात्र भन्थ्यौँ। अहिले के भएको छ भने अर्को जेन्डर पनि, थर्ड जेन्डर के त महिला र पुरुष बाहेकको फरक अर्को के त त्यो समलिङ्गीहरू गायहरू पनि आइरहेको छ। एउटै अथवा त्यो लिङ्ग नै नछुटिएको अथवा बाहिर फिजिकल स्ट्रक्चर हेर्दाखेरि चाहिँ एउटाको हुन्छ होइन, तर भित्र उनीहरूको जेनेटिकली के त अर्को हुन्छ। त्यो हर्मोनहरूको कारणले गर्दाखेरि पनि त्यो फरक हुने, त्यसले गर्दा उहाँहरूलाई थर्ड जेन्डर पनि भनेको छ। नभए चाहिँ पहिला के अरे त्यसलाई पनि अहिले हामीले कानुनले पनि सम्बोधन गरिसकेको हुनाले त्यो थर्ड जेन्डर पनि नभए चाहिँ पहिला पहिला सामान्यतः हामीले के भन्थ्यौँ त छोरा र छोरी भन्थ्यौँ। र त्यो छोरा र छोरी छुट्याउने आधार भनेकै के थियो त? त्यो एउटा प्राकृतिक लिङ्ग नै थियो। त्यो नै के हो त लिङ्ग भनेर चाहिँ हामी बुझ्छौँ। र यो हरेक जीवित प्राणीहरूमा हुन्छ यो लिङ्ग, होइन त? जनावरहरूमा पनि हुन्छ होइन महिला पुरुष, होइन? किरा फट्याङ्ग्राहरूमा पनि त्यो हुन्छ महिला पुरुष, होइन? त्यो सबै जैविक प्राणीहरूमा सबैमा चाहिँ यो भाले पोथी भन्ने चाहिँ सबैमा चाहिँ हुन्छ यो। त्यस पछाडि अब हामी लिङ्गको बारेमा बुझिसके पछाडि अब हामी सामाजिक लिङ्ग, अब फेरि हामीलाई के त समाजले दिएको लिङ्ग, त्यसलाई सामाजिक लिङ्ग, जेन्डर, लैङ्गिकता भन्छौँ नि, हामी सुनिरहेको छौँ नि, जेन्डरको तालिम, जेन्डर भोइलेन्स भयो भन्छौँ नि। सामाजिक लिङ्ग भन्नाले त्यही जुन महिला र पुरुषको लिङ्गहरू छ त्यसकै आधारमा समाजले दिएको भूमिकालाई के भन्छौँ हामी? सामाजिक लिङ्ग, जेन्डर इङ्ग्लिसमा भन्दाखेरि। त्यो नै हामी चाहिँ के त जन्मदाखेरि नै के त छोरा भएर जन्मियो। अब छोरा भइसकेपछि के के गर्नु पर्यो त? छोराको हामीले के गर्छौँ? कति महिनामा भात खुवाइ गर्छौँ?
होइन त? है, त्यस्तो पनि चलन थियो, त्यसरी चाहिँ गर्ने। अब हुर्काइ नै के त हाम्रो फरक फरक आयो। अनि त्यही जुन अब हामीलाई के त समाजले दियो भूमिका, तिमी छोरी हो तिम्रो कपाल लामो हुनुपर्छ, तिमी छोरा हो तिम्रो कपाल छोटो हुनुपर्छ, है, तिमी के त छोरी हौ तिमीले अनुशासनमा नम्र शिष्ट बोलीमा बोल्नुपर्छ, अरू कसैले भन्यो भने पनि आँखा जुदाएर बोल्नु हुँदैन, ठाडो स्वरमा बोल्नु हुँदैन। तिमी छोरा हौ तिमीले घरको जिम्मेवारी सम्हाल्नुपर्छ, होइन त? तिमीले कसरी हुन्छ परिवार धान्नुपर्छ, दुःख गरेर हुन्छ कि आफूले कसरी हुन्छ त्यो घर परिवारलाई पाल्ने तिम्रो दायित्व हो भनेर हामीले त्यो जुन भूमिकाहरू दिन्छौँ नि, त्यो नै के त सामाजिक लिङ्ग हो, समाजले दिएको लिङ्ग। अगाडि हामीले लिङ्ग भन्यौँ प्राकृतिक लिङ्ग जुन त्यो परिवर्तन गर्न सकिँदैन त्यो भने, अहिले यो के त सामाजिक लिङ्ग, समाजले दिएको लिङ्ग। तिमी छोरा हौ, तिमी मर्द हौ, होइन, तिमी रुनु हुँदैन, अरूको अगाडि दुःख देखाउनु हुँदैन भन्छ नि त, होइन? त्यो के त हाम्रो समाजले दिएको भूमिका, त्यही भूमिका त्यही लिङ्गको आधारमा गरिने भेदभाव, होइन, व्यवहारहरूलाई नै के त सामाजिक लिङ्ग भन्छ। मैले पनि यहाँ त्यही लेखेर ल्याएको छु। यसको सरस्वती सुनाउँदाखेरि प्राकृतिक लिङ्गको आधारमा समाजले महिला र पुरुषलाई दिएको भूमिका नै सामाजिक लिङ्ग हो। जेन्डर के हो त भन्दाखेरि चाहिँ त्यो प्रकृतिले दिएको लिङ्गको आधारमा समाजले, हाम्रो समाजले महिला र पुरुषलाई दिएको भूमिका नै के हो त सामाजिक लिङ्ग हो। त्यस्तै छ अर्को, शारीरिक जैविक बाहेक समाजले बनाएको सामाजिक सांस्कृतिकसित सम्बन्धित भएको र समाजले महिला पुरुषलाई कस्तो किसिमको भूमिका, अधिकार, स्रोत साधन दिन्छ, तिनीहरूलाई कस्तो किसिमको मानसिकता र व्यवहारमा विकास गर्न सिकाउँछ, मूल्य मान्यतामा हुर्काउँछ, त्यो नै जेन्डर अथवा सामाजिक लिङ्ग हो भनिएको छ। मैले अघि नै जे कुराहरू यहाँहरूसँग राखेँ त्यही कुरा नै यहाँ पनि लेखिएको छ। छैन है, गरेको पनि छैनौँ, सहेको पनि छैनौँ, होइन? हजुर, गरेको छैन है। त्यो हिंसा भइरहेको छ भन्ने थाहा नपाएर होइन व्यक्त नगरेको पनि हुनसक्छ, होइन त? त्यो चाहिँ बुझ्दै जाउँला। हिंसा भनेको चाहिँ के भनेको छ भने कुनै पनि व्यक्तिलाई कुनै पनि प्रकारले, कुनै पनि व्यक्तिलाई कुनै पनि प्रकारले शारीरिक, मानसिक, आर्थिक र यौनिक रूपमा वा अन्य कुनै पनि तरिकाले दुःख, पीडा, हानि, नोक्सानी, यातना दिने र दुर्व्यवहार गर्ने जस्ता गतिविधि र क्रियाकलाप गर्नु नै हिंसा हो भन्यो है। कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई है, त्यो विशेष गरी के भन्छ शक्तिशाली व्यक्तिले है, व्यक्ति व्यक्ति त एउटै भयो, उहाँ र ममा पनि को बलियो छ त्यसले नै हिंसा गर्ने त हो नि, होइन? होइन, कमजोरले ठुलो, सानोले ठुलोलाई गर्न सक्छ त? सक्दैन। ठुलोले सानोलाई नै गर्ने, बलियोले कमजोरलाई नै गर्ने हो, होइन? हिंसा प्रायः जसो त्यो कुनै पनि व्यक्तिले के त अर्को कुनै पनि व्यक्तिलाई कुनै पनि प्रकारले, त्यो शारीरिक होस्, मानसिक होस्, होइन, त्यो यौनिक होस्, आर्थिक होस्, सामाजिक होस्, सांस्कृतिक, कुनै पनि प्रकारले दुर्व्यवहार गर्छ, होइन त, उसको अर्काको अपमान गर्छ, अर्को व्यक्तिको, होइन, अपमान गर्ने जस्ता क्रियाकलापहरू गर्छ, गतिविधिहरू गर्छ भने त्यो के हुन्छ त? हिंसा हुन्छ है। उहाँले मलाई के त बोलेर कुटपिट केही गर्नुभएको छैन, तर उहाँहरूका बोलेका शब्दहरूले पनि के त म अपमानित हुन्छु। उहाँले गरेको व्यवहारहरूले, होइन, चोटपटकै लाग्नुपर्छ भन्ने छैन हिंसाको लागि, त्यो अपमानहरू होस्, होइन, त्यो उहाँले गरेको त्यो व्यवहारले मलाई दुर्व्यवहार गरेको मैले महसुस गरेँ भने नै त्यो के हो त? हिंसा हो। र छैन गरे, होइन त, त्यही भन्ने कुरा आउँथ्यो भने त्यो कुटपिट गर्नु मात्र, हातखुट्टा भाँचिदिनु मात्र हिंसा होइन रहेछ है। भावनात्मक रूपमा अर्को व्यक्तिलाई चोट पुर्याउनु पनि के हो रहेछ त? हिंसा हो रहेछ भनेर हामीले के त बुझ्नु पर्यो। जातीय, धार्मिक, सांस्कृतिक रीतिरिवाजका आधारमा गरिने भेदभावपूर्ण व्यवहार पनि हिंसाभित्र पर्दो रहेछ है। अब के त यो यहाँ भनियो जातीय, धार्मिक, सांस्कृतिक, होइन, मेरो संस्कृति एउटा छ, म एउटा समुदायमा बसिराखेको छु, त्यो अर्को के त फरक संस्कृति भएको हाम्रै समाजमा एउटा मुस्लिम आइदियो भने, होइन, उसको संस्कार त फरक हुन्छ, अर्काको हाम्रो उसको आफ्नै धर्म छ, उसको।
आफ्नै संस्कार छ, त्यो अनुसार नै ऊ चलिरहेको छ। पहिला पहिला भन्थ्यो नि होइन त, हामीहरूलाई बाहुनहरूले के अरे जिस्काउँदा हिचकिचाउँदा ए मगरहरूले त यस्तो गर्छ, यस्तो गर्न जानेको छैन, यस्तो खान्छ भनेर त्यस्तो। तर हामीलाई त्यति बेला यो हिंसा हो भन्ने त्यति थाहा भएन, हामी सह्यौँ, चुपै बस्यौँ होइन त, त्यसलाई त्यस्तो ठुलो रूपमा पनि लिएनौँ। तर त्यो पनि के हो रहेछ त, त्यो उसले गरेको व्यवहारले मेरो मनमा दुख्यो, मलाई चित्त दुख्यो भने पनि त्यो के त हिंसा चाहिँ हुँदो रहेछ है। त्यसरी चाहिँ अहिले कसैले पनि कसैलाई त्यस्तो खालको हिंसाहरू चाहिँ गर्न हुँदो रहेनछ भनिसके पछाडि अब हामीले के थाहा पायौँ, लिङ्ग थाहा पायौँ, लैङ्गिकता थाहा पायौँ, जेन्डर थाहा पायौँ, अनि हिंसा पनि थाहा पायौँ। त्यसो भयो भने अब के लैङ्गिक हिंसा भनेको के हो रहेछ त?
सबभन्दा बढी लेखा पढाइ छैन है।
साइन होइन, ठिकै छ, भनेको कुरा सुन्यो भने धेरै थाहा हुन्छ। अब हामी लिङ्गको आधारमा गरिने भेदभाव नै के हो त? लैङ्गिक हिंसा हो है। लिङ्गको आधारमा गरिने भेदभाव नै के हो? लैङ्गिक। छोटकरीमा बुझ्नु पर्दा चाहिँ हामीले तिमी महिला हौ, तिमी घरबाट बाहिर निस्किनु हुँदैन भनेर रोकटोक गर्यो भने त्यो के भयो? लैङ्गिक हिंसा। तिमी पुरुष हौ, तिमी मर्द हौ, तिमीले सबैको आगोलाई दुःख पर्दा पनि रुन दिँदैन भने त्यो पनि के भयो त? हिंसा हो होइन त। त्यो एउटा बनाइदिएको छ नि त स्ट्रक्चर हाम्रो समाजले होइन त। ए फलाना त कस्तो नामर्द रहेछ, त्यहाँ फलाना यस्तो भएको थियो, रोइरहेको थियो भने बाहिर गएर होइन त, त्यो पनि के रहेछ त? हिंसा रहेछ नि त। हाम्रो समाजले पुरुष रुनु हुँदैन भन्ने हिसाबले चाहिँ त्यो मानसिकता नै बनाइदिएको छ। यहाँ हेर्नु, लिङ्गका आधारमा शक्तिशालीबाट कमजोरमाथि गरिने भेदभावपूर्ण व्यवहार नै के रहेछ? लैङ्गिक हिंसा हो रहेछ। त्यही लिङ्गको आधारमा होइन, शक्तिशालीबाट कमजोरमाथि गरिने हिंसा नै के रहेछ? लैङ्गिक हिंसा। यहाँ हजुरहरूले महिला हिंसा मात्र भन्नुभयो, महिला हिंसा भन्नाले महिला मात्र हुने भएन, पीडित हुने हिंसालाई जनायो त्यो आउला होइन भने लिङ्गको आधारमा गरिने हिंसा त पुरुष पनि हिंसामा पर्दो रहेछ कि रहेनछ है? पुरुष हो। लैङ्गिक हिंसाले दुईटैलाई जोड समेट्छ, महिलालाई पनि समेट्छ, पुरुषलाई पनि समेट्छ। महिला हिंसाले महिलालाई मात्र जोड दिन्छ भने चाहिँ लैङ्गिक हिंसाले चाहिँ के भन्छ र घरेलु हिंसाले चाहिँ महिला पनि हुन्छ त्यहाँ, पुरुष पनि हिंसामा परिरहेको हुन्छ। र अहिलेको वर्तमान समाजमा त धेरै जसो महिलाका क्रियाकलापहरूले होइन पुरुषहरू पनि पीडामा पीडित भइरहेको अवस्थाहरू पनि छ। लैङ्गिक हिंसा स्थापित असमान शक्तिबाट शक्ति सम्बन्धबाट उत्पन्न हुन्छ। यो लैङ्गिक हिंसा अघि नै पनि मैले भनिसकेँ, बलियोबाट कमजोरमा होइन, ठुलोबाट सानोलाई, त्यो महिला होस् वा पुरुष होइन, महिला शक्तिशाली छिन्, महिला बलवान छिन् भने त्यो कमजोर पुरुषलाई उनले पनि हिंसा गरेको चाहिँ हुन सक्छ भनेर चाहिँ भन्छ। र महिला वा पुरुष भएकै कारण हाम्रो समाजले छुट्याइदिएको काम, जिम्मेवारी तथा भूमिकाहरूको आधारमा गरिने भेदभाव वा हिंसालाई लैङ्गिक हिंसा भनिन्छ। अघि नै भनिसकेँ नि मैले, हाम्रो समाजले त्यो महिला र पुरुषको लिङ्गको आधारमा छुट्टै अर्को भूमिकाहरू दिइरहेको छ। कुनै कुनै कार्यक्रमहरूमा अथवा काहीँ काहीँ गले महिलाहरू अलिक बढी बोल्यो भने अलिक बढी बोलेको, पहिला पहिला त भाले बाँचेको भन्ने त्यस्ता उखानहरू पनि, ए पोथी बाँचेको भन्ने खालके उखानहरू पनि गर्थे है। त्यही त यस्ता खालके कुराहरू। अब महिलालाई चाहिँ अलिकति बोल्नु हुँदैन, कसैसँग आँखा जुदाएर बोल्यो भने पनि है अलिक ठाडो गरेर बोलेको भन्ने खालके कुराहरू गर्थ्यो। त्यो पनि के हो रहेछ त? एउटा हिंसा नै हो रहेछ। जस्तै अब यो महिला हिंसाभित्र महिला र पुरुषलाई एउटै काम गरेछ, महिला र पुरुषले त्यही घर बनाउने काम गरेको छ, त्यही गाह्रो लाउने काम गरेको छ, तर हामीले के त ज्याला दिँदाखेरि चाहिँ के त फरक फरक, पुरुषलाई चाहिँ अलि बढी दिने, महिलालाई चाहिँ कम दिने। बारी खनाउने काम गरिरहेको छ, त्यही हो, महिलाले पनि त्यही बारी खन्ने काम गरेको छ होइन, पुरुषले पनि त्यही काम गरिरहेको छ, तर ऊ पुरुष के त अलिकति बलवान हुन्छ है भन्ने सोचाइले अनि पुरुषलाई अलिक बढी ज्याला दिने, महिलालाई चाहिँ अलिक कम ज्याला चाहिँ दिने, त्यो पनि के हो त भेदभाव चाहिँ हो। अब अर्को चाहिँ के त, अब गर्भमा होइन त, गर्भमा छोरा छ कि छोरी छ भनेर हेर्ने होइन त, छोरी रहेछ भने के त गर्भपतन गर्ने, त्यो पनि के हो त हिंसा हो। ऊ जन्मिँदै होइन त, त्यो जन्मिन नपाउँदै के त गर्भपतन गरिदिने, त्यो पनि के त एउटा हिंसा हो। यो महिला हिंसा भनेको महिलामाथि गरिने विभिन्न किसिमका शारीरिक, मानसिक, यौनिक एवं अन्य किसिमका।
व्यवहारहरू नै के त हिंसा भयो, हैन त? जुन जुन हिंसाहरू अघि हामीले भन्यौँ, शारीरिक रूपमा कुटपिटहरू गर्ने कुराहरू, ती कुराहरू सबै जुन महिला भएकै कारणले गरिन्छ त्यो हिंसा नै के हो त? महिला हिंसा हो। महिलामाथि हुने शारीरिक, मानसिक, आर्थिक, हैन त, सामाजिक हिंसाहरू नै के हुन् त? महिला हिंसा चाहिँ हुन् भनेर चाहिँ हामीले परिभाषा चाहिँ गरेका छौँ। अब यो हामीले के के थाहा पायौँ त अहिले?
प्राकृतिक र सामाजिक रूपमा
एक एकजना बोलौँ न, सबैजना। ल पछाडिबाट भनिदिनुहोस् त, के के थाहा पायौँ रे हामीले? के थाहा पायौँ? अनि अर्को के त? सामाजिक लिङ्ग, जेन्डर के हो भनेर पनि थाहा, अब भिन्नता पनि थाहा पायौँ होइन? महिला के अरे लिङ्ग र सामाजिक लिङ्ग जेन्डरको फरकहरू पनि थाहा पायौँ हामीले। त्यस पछाडि हामीले के थाहा पायौँ? हिंसा के हो रहेछ भनेर पनि थाहा पायौँ। अनि त्यस पछाडि लैङ्गिक हिंसा के रहेछ भन्ने पनि थाहा पायौँ। र अनि अर्को महिला हिंसा के रहेछ भनेर पनि थाहा भयो भने अर्को एउटा घरेलु हिंसा भनेर सुन्नुभयो कि नै? सुन्ने हौ है? हजुर, समाचारमा फलानाले घरेलु हिंसा गरेकोले होइन त? हजुर, प्रचलित शब्द, घरेलु हिंसा गरेको कारणले यस्तो सजाय भयो, घरेलु हिंसा गरेछ त्यसलाई यस्तो भयो भन्ने कुराहरू हामीले के त समाचारहरूमा पनि सुनिरहेका छौँ। यो घरेलु हिंसा के रहेछ त भन्दाखेरि घरेलु हिंसा भन्नाले कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनिक वा आर्थिक यातना सम्झनु पर्दछ। घरेलु सम्बन्ध भन्नाले एउटै घर परिवारमा रहे बसेका हामीहरू होइन, त्यहाँ नाता के त रगतको नाता हुन्छ होइन, अर्को वैवाहिक नाता हुन्छ है, अरू पारिवारिक नाताहरू सम्बन्ध हुन्छ। त्यो व्यक्तिभित्रका परिवारहरू बिच एकले अर्कालाई हिंसा भनेको त अघि नै बुझिसक्यो भन्यौ होइन त, ती हिंसा शारीरिक, मानसिक, आर्थिक हिंसाहरू गर्यो भने त्यो नै के हो रहेछ त? घरेलु हिंसा हुँदो रहेछ। यसभित्र चाहिँ के त मैले मेरो घरमा कामदार राखेको छु, ऊ मेरो के त न रगतको नाता हो न वैवाहिक नाता हो, तैपनि ऊ के त मेरो घरमा बसेर काम गरिरहेको छ र उसलाई मैले कुनै प्रकारको हिंसा गरेँ, भेदभाव गरेँ, दुर्व्यवहार गरेँ, त्यस्तो गरेँ भने पनि उसलाई के त उसले के त घरेलु हिंसा ठहर्छ। उसलाई मैले के त समयमा खाना नदिने, राम्रोसँग सुत्न नदिने, काम मात्र लगाउने, मिठो बोली उसँग नबेल्ने होइन, राम्रो व्यवहार उसँग गरिनँ भने चाहिँ त्यो के हुने भयो, त्यो पनि उसँगलाई चाहिँ घरेलु हिंसा चाहिँ कामदारसँगको सम्बन्ध, किनकि ऊ सधैँ हामीसँग बसिरहेको हुन्छ, एउटा घरेलु सम्बन्ध सँगसँगै बसिरहेका हुन्छ, एउटै घर परिवारभित्र बसेका हुन्छ। त्यस्तो व्यक्ति भएको हुनाले त्यो उसलाई पनि हामी के त घरमा राखेको सहयोगीलाई पनि हामीले दुर्व्यवहार गर्यौँ भने त्यो चाहिँ घरेलु हिंसाभित्र पर्दछ। किनभने प्रत्येक व्यक्ति सुरक्षित र सम्मानका साथ स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार हामीलाई हाम्रो संविधानले दिएको छ। ठुलो होस् या सानो, धनी होस् या गरिब होइन, महिला होस् या पुरुष होइन, सबैजनालाई के त स्वतन्त्रपूर्वक सम्मानका साथ आफ्नो इज्जतका साथ, मैले सानो काम गरे पनि त्यो सम्मानित काम हो होइन त, त्यो सम्मानका साथ के त बाँच्न पाउने अधिकार हामीलाई के त संविधानले नै दिइराखेको छ। र त्यो संविधान विपरीतको कार्यहरू मैले गरेँ भने के त त्यो के हुने रहेछ, घरेलु हिंसा। घर परिवारभित्र वा घर परिवारसँग गाँसिएर हुने हिंसा जन्य कार्य नै घरेलु हिंसा हो। के त घर परिवारसँग र घरभित्र र घर परिवारसँग गाँसिएर हुने हिंसा। त्यस्तो भएपछि त के भयो, सासु बुहारी होइन त, छोरा बुहारी होइन त, बुढा बुढी, कामदारसँगको सबै पति पत्नीको होइन त, ससुरा बुहारी, आमा छोरा सबै बिच पनि कुनै त्यस्तो नराम्रा शारीरिक, मानसिक, आर्थिक होइन त त्यस्ता हिंसाजन्य कार्य भएर रहेछ भने त्यसलाई के त घरेलु हिंसामा राखेर हेर्न चाहिँ सकिँदो रहेछ। हजुर,
के भन्छ यौन
यो यौन सम्बन्धी हिंसाहरू होइन त तिनै नै हुन्। यहाँले भने जस्तै शारीरिक हिंसाहरू भए होइन त, मानसिक हिंसाहरू भए होइन, आर्थिक हिंसाहरू भए, धार्मिक सांस्कृतिक हिंसाहरू भए हैन त, यौनिक हिंसा भयो। र यो शारीरिक हिंसाभित्र के के भयो त? कुटपिट। र मेरो के त एउटा घरभित्रको हिंसामा चाहिँ त्यो आर्थिक अवस्थाले चाहिँ धेरै नै कुरा ठुलो भूमिका चाहिँ खेलेको हुन्छ हैन। आर्थिक सशक्तिकरणले एउटा बुहारी त्यो घरमा सधैँभरि हिंसा सहेर बस्नु, उसको जाने उपाय अन्त छैन हैन त, ऊ के त लडाइँ गर्न सक्ने अरू क्षमता छैन हैन त, त्यो भएको भएर त्यहाँ सहेर बसिराख्नु पर्यो। एउटा आमालाई जो बा हुँदैन, छोरा बुहारीले हिंसा गरिरहेको हुन्छ, त्यो आमाको अन्त जाने ठाउँ हुँदैन, अब जाने कहाँ जाने भन्ने कुरा गर्ने घरको इज्जत भन्यो हैन त, आफूले अर्को छुट्टै गरेर छ भने भोलि बिहान यिनीहरूले त हो कि हेर्ने भन्ने भयो। त्यसले गर्दाखेरि पनि के त अन्त जाने उपाय आर्थिक रूपमा सम्पन्न नभइसके पछाडि हिंसाहरू चाहिँ अलिकता बढी सहेर बस्नुपर्ने अवस्था चाहिँ बढी चाहिँ छ यो आर्थिक हिंसाको कारण। त्यसले गर्दाखेरि नै अहिले महिलाहरूलाई चाहिँ महिला सशक्तिकरण हुनु आवश्यक छ है। महिला पनि आर्थिक रूपमा हैन, आर्थिक रूपमा सम्पन्न हुनु चाहिँ आवश्यकता छ। त्यही भएर आर्थिक उपार्जन हुने कामहरू चाहिँ गर्नुपर्ने जरुरी छ भन्ने हिसाबलेतिर चाहिँ हामी चाहिँ लागिरहेका छौँ। अर्को यो बढी हिंसा हुन ढिल्लो कानुन त बनेका छन्, सजाय यस्तो हुन्छ उस्तो हुन्छहरू पनि भनिराखेको छ, तर के त त्यो कार्यान्वयन प्रभावकारी रूपमा हुँदैन। फलानाको चाहिँ हिंसा परेर के त पुलिसकोमा गयो हैन, प्रशासन गर्ला, स्थानीय तह नगरपालिकामा जाला, तर उसलाई के त त्यो उसलाई चाहिँ अर्को काम जो पीडक हो उसलाई चाहिँ त्यो प्रभावकारी रूपमा होइन त कार्यान्वयन कारबाही भएन भने अब अर्को हिंसा हुँदाखेरि अर्कोलाई जान मन लाग्छ त, जान मन ए त्यहाँ गएर के भएको थियो त नि, खै त उसलाई केही गरेन फेरि आएर त्यही गरिरहेछ भन्ने खालको सोचाइ चाहिँ हुन्छ। त्यसले गर्दा यो कानुनको ढिलो कार्यान्वयनले पनि हिंसाहरू चाहिँ भइरहेको चाहिँ छ। धर्मको नाममा पनि हिंसाहरू भइरहेको छ। अब यो हिंसाहरू भयो भने यो घरेलु हिंसा भएको खण्डमा चाहिँ हामी उजुरी गर्नलाई कहाँ कहाँ जान सक्छौँ भनेर कानुनी व्यवस्था छ भने एउटा राष्ट्रिय महिला आयोग छ, यो यहाँ चाहिँ छैन, जिल्लामा हुँदैन, यो राष्ट्रिय स्तरकोमै छ है, काठमाडौँमा। यहाँ पनि एउटा उजुरी दिन सक्छौँ। अर्को प्रहरीकोमा दिन सक्छौँ हामीले उजुरी, प्रहरीकोमा गएर। अनि अर्को छ फेरि स्थानीय निकाय, स्थानीय निकाय भन्नाले नगरपालिका हुँदै पनि गएर हामीले घरेलु हिंसा भयो भनेर उजुरी दिन सक्छौँ भने। अनि यस्तो घरेलु हिंसा भएको रहेछ र उसलाई तत्काल उपचार गर्नुपर्ने अवस्था रहेछ भने पहिला के गर्दा तत्काल उपचार गर्न लगाउँछ त्यो निकायहरूले। अनि अर्को पीडकलाई उपस्थित गराउने 24 घन्टाभित्र हैन, पीडकलाई उपस्थित गर्ने र उसलाई चाहिँ उपचारका कुराहरू गर्ने चाहिँ गर्दछ। अब र यसरी चाहिँ यो स्थानीय निकायमा हामीले नगरपालिकामा घरेलु हिंसाको कुराहरू लिएर गयो भने त्यहाँ पहिलो प्राथमिकता चाहिँ मेलमिलापलाई नै दिन्छ, मेलमिलाप गर्नुपर्छ भन्छ। र यो 30 दिनभित्र पनि मेलमिलाप पक्षहरूबिच मेलमिलाप भएन भने चाहिँ यो चाहिँ यसले चाहिँ के त प्रहरी कार्यालयमा चाहिँ पठाइदिन्छ यो केसहरूलाई चाहिँ। मैले यसलाई डिटेलली गइनँ। अर्को चाहिँ हामी सिधै अदालत पनि जान सक्छौँ। घरेलु हिंसा भयो भने हामी जान सक्ने निकायहरू भनेको कहाँ कहाँ रहेछ? हजुर, घरेलु हिंसा भयो भने निकाय एउटा महिला आयोग, प्रहरी कार्यालय, स्थानीय निकाय, अर्को अदालत, सिधै अदालत पनि जान चाहिँ सकिन्छ। अनि यस्तो घरेलु हिंसा भयो भने चाहिँ के पनि गर्न सक्छ भने उसले चाहिँ आफ्नो घर परिवारभित्रको कुरा भएको भएर बाहिर कसैलाई पनि थाहा नहोस् हैन भन्ने चाहन्छ भने त्यो बन्द इजलासमा मैले चाहिँ यो कुराहरू राख्न पाउँछु भनेर एउटा निवेदन गर्यो भने त्यही सम्बन्धित व्यक्तिहरू मात्र राखेर छलफलहरू गराउने, त्यो पनि एउटा सुविधा छ है, यो घरभित्रको कुरा भएको भएर। अर्को चाहिँ आदेश गर्छ संरक्षण गर्ने, उसको उपचार गर्नुपर्ने, उसलाई तत्काल खाना लाउनको व्यवस्थाहरू गर्नुपर्ने आवश्यक छ भने पनि त्यो आदेशहरू दिन सक्छ। अर्को योमा चाहिँ क्षतिपूर्तिको कुराहरू है त्यो दिन सक्छ। त्यस्तो खालको। अनि यो चाहिँ यो अहिले चाहिँ घरेलु हिंसामा परेकाहरूलाई उपचारको लागि भनेर छुट्टै एउटा कोषको पनि व्यवस्था छ, यो स्थानीय तहहरूमा पनि छ। त्यहाँबाट पनि यो पैसै नभएका मान्छेहरूलाई पनि त्यहाँबाट चाहिँ केही पैसा रकमहरू उपलब्ध गराएर उसलाई उपचारको व्यवस्थाहरू, खाना बस्ने व्यवस्थाहरू, अदालती कारबाहीको लागि पनि केही रकमहरू विनियोजित गर्न चाहिँ सक्ने व्यवस्थाहरू चाहिँ राखेको छ। र घरेलु हिंसा भयो भने सजाय चाहिँ के के हुन्छ भने चाहिँ 3000देखि 25,000सम्म जरिवाना है। घरेलु हिंसा गर्यो र यो घरेलु हिंसा गरेको रहेछ भनेर पछि प्रमाणित भयो भने यो अदालतले नै प्रमाणित हुनुपर्छ। त्यो भयो भने 3000देखि 25,000सम्म जरिवाना, 6 महिनासम्म कैद,
है, वा दुवै 6 महिनासम्म कैद पनि हुन सक्ने अथवा 25,000 रुपियाँसम्म जरिवाना र 6 महिनासम्म कैद दुवै पनि हुन सक्नेछ। घरेलु हिंसाको उद्योग गर्ने मध्येलाई मुख्य कसुरदारलाई हुने सजायको आधा है। अब मुख्य चाहिँ कहिले कहिले कस्तो हुन्छ भने यहीँ घरेलु हिंसाको केसहरूमा पनि सासूलाई मुख्य दोषी बनाइएको होला अथवा बुहारीलाई होइन अथवा श्रीमानलाई मुख्य दोषी दिएछ भने उसको सपोर्ट गर्ने अरू यिनीहरू हुन् है भनेर भन्यो भने ती सपोर्ट गर्नेहरूलाई पनि त्यो प्रमाणित भयो भने आधा सजाय चाहिँ त्यो अगाडि भनेको आधा सजाय चाहिँ हुने व्यवस्था छ। अनि एकपटक सजाय पाएकोले पुनः कसुर गरेमा पटक पछि डबल सजाय हुन्छ। हजुरले एकचोटि घरेलु हिंसा गरेर सजाय पाउनुभयो, त्यही फेरि गर्नुभयो भने अब पहिला तपाईँलाई पहिला 6 महिना कैद भएको थियो भने अब 1 वर्ष कैद हुन्छ, त्यसरी डबल। अर्को चाहिँ फेरि के त सार्वजनिक पदहरूमा बसेको व्यक्तिहरूले त्यस्तो गर्यो भने चाहिँ 10% सजाय चाहिँ उसलाई चाहिँ थप हुन्छ। हजुर, 10%।
त्यो दोहोरो हिंसा गर्नुको अर्थ के रहेछ म्याम?
दोहोरो भन्नाले ए यस्तो हो, अब अहिले चाहिँ हजुरले एउटा घरेलु हिंसा गरेर चाहिँ बसिसक्नुभयो, फेरि आएर गर्नु पुनः
मतलब एकचोटि भन्नु हिंसा गर्यो, 6 महिना बस्यो, फेरि आएर फेरि किन त्यो रहर गरिरहेको त्यस्तो भनेर होइन, त्यहाँ व्यवस्था राम्रो भएर हो कि भन्ने सोचेर क्या मैले।
भित्रको खाना कस्तो मिठो भयो होला है। त्यही त। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब हाम्रो यो निष्कर्ष, यो अहिले मैले छलफल गरिरहँदाको निष्कर्ष के त? होइन, के भयो, के भन्दा के भन्नुहुन्छ यहाँहरूले? ल म भन्छु, व्यक्तिगत जीवन तथा समाजमा विभिन्न प्रकारका हिंसाहरू हुन सक्छन् होइन। यो के त व्यक्तिगत जीवन सँगसँगै सामाजिक जीवनमा पनि यस्ता खालको हिंसाहरू हुँदा रहेछन्, जुन मानव अधिकारको विरुद्ध हुन्छ तथा कुनै पनि किसिमको हिंसा स्वीकार्य हुन सक्दैन र आफूले पनि हिंसा गर्नु हुँदैन होइन। हामीले हिंसा आफूले पनि नस्वीकार्ने र आफूले पनि नगर्ने, किनभने यो मानव अधिकार विरुद्धको कार्य हुँदो रहेछ भन्ने चाहिँ हाम्रो यो निष्कर्षहरूतिर म जाँदैछु। अनि कुनै पनि किसिमको हिंसा परिवार अथवा समुदायमा भएमा विरोध गर्नु पर्दो रहेछ होइन। हामीले हिंसा चाहिँ सहेर बस्नु हुँदो रहेनछ र त्यस्तो कहीँ कतै घरमा होस् अथवा समाजमा त्यस्तो हिंसा भएको रहेछ भने के त हामीले त्यसको विरोध गर्नु पर्दो रहेछ। समाजमा हिंसा महिलालाई मात्र हुने नभई पुरुषलाई पनि हुँदो रहेछ होइन। यहाँ लेख्न त महिला मात्रै लेख्नु भएको थियो होइन, तर के त पुरुषलाई पनि हिंसा चाहिँ हुँदो रहेछ। जस्तै हाम्रो समाजमा पुरुषको तुलनामा महिलालाई बढी घरबाटै हिंसा हुने भएकोले महिला हिंसाका कुरा चाहिँ बढी गरिँदो रहेछ। यहाँ महिला हिंसाका के कुरा किन ल्याउनु भयो त भन्दाखेरि पुरुषलाई हुने हिंसा चाहिँ हिंसा त हुने, तर महिलाको दाँजोमा कम मात्रामा हुने भएको हुनाले चाहिँ के त महिला हिंसाका कुराहरू बढी सुनिने गरिने चाहिँ रहेछ। हिंसा चाहिँ के त सहेर बस्नु हुँदैन, उपयुक्त के अरे समाधानको खोजी गर्नु पर्दछ समयमै है। यो समयमा चाहिँ हामीले उपयुक्त समाधानको उपाय चाहिँ खोजिनु पर्दो रहेछ। अब हिंसा कानुन विपरीतको कार्य हो र हिंसा गर्न व्यक्तिलाई कानुनी कारवाही हुन्छ होइन। हिंसा के त कानुन विपरीतको कार्य रहेछ नि त होइन। कसैले कसैलाई हिंसा गर्नु हुँदो रहेनछ र हिंसा गर्ने व्यक्तिलाई कानुनले नै कारवाही गर्दो रहेछ। अघि हामीले सुन्यौँ नि सजायहरू पनि कैदकै सजाय पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले हिंसा चाहिँ गर्नु भएन। हामीले आफूले पनि हिंसा गर्नु हुँदैन र अरूले गरेमा पनि के त सहेर बस्नु हुँदैन। यति भन्दै मैले धन्यवाद भने। यसमा मैले यो राखेको कुराहरूमा कुनै त्यस्तो अस्पष्टता, केही जिज्ञासाहरू भए चाहिँ यहाँहरूले राख्न सक्नुहुनेछ।
तर यसको मूल चाहिँ दोष देखेको मैले यो जति पनि घटनाहरू घटिरहेको छ सामाजिक, आर्थिक, घरायसी, लैङ्गिक सबै कुरा, यो देखेको मेन जड भनेको एउटा सम्पत्ति नै रहेछ।
हजुर
जता हेऱ्यो भने पैसै रहेछ, जता हेऱ्यो भने पैसै रहेछ।
हो,
पैसा भए बच्चालाई राम्रो पढाउनु पाइयो, पैसा नभए घरै डिस्टर्ब हुने कारण त्यो रहेछ सबभन्दा।
त्यो सोच हो, पहिला सोच हुनु पर्यो राम्रो, होइन सोच, किन हाम्रो पोजिटिभ थिङ्किङ भन्छ होइन।
त्यही भन्छ। अब परिवारमा कस्तो हुँदो रहेछ म्याम, अब जस्तो फलानाको बच्चा त कति राम्रो बोर्डिङमा पढेछ भन्छ, अब आफ्नो त आर्थिक कमजोर छ नि, त्यसले पनि एउटा घर आएपछि एउटा तनाव हुँदो रहेछ क्या।
हजुर, एकदमै त्यो त हुन्छ। त्यही भएर नै हामीले के गर्नु पर्यो भने सोचलाई परिवर्तन गर्नु पर्यो।
त्यही त मैले
अरूको देखासेखीमा मात्र पनि हिँड्नु भएन।
भएन।
आफ्नो अवस्था औकातहरू पनि हेर्नु पर्यो। र फेरि बोर्डिङ पढाउँदैमा राम्रो भन्ने पनि होइन नि, होइन? सरकारी स्कुलमा सामुदायिक विद्यालयमा पढेका कतिपय धेरै विद्यार्थीहरूले राम्रो कामहरू गरिरहेको पनि छ है। त्यसले गर्दाखेरि त्यो सोचमा पनि परिवर्तन ल्याउनु पर्यो। अर्को कुरा, स्रोतको अभाव भयो भने त्यहाँ हिंसा हुनु त स्वाभाविकै हो, हिंसा बढ्दै गयो भने द्वन्द्व हुनु स्वाभाविकै हो, होइन त? त्यही स्रोतको लागि अब एउटै कुर्ची छ, यो कुर्चीमा उहाँ बस्ने कि म बस्ने कि भयो भने त त्यहाँ लडाइँ हुन्छ नि त, होइन? अनि त्यहाँ हिंसा हुँदै जान्छ, हिंसा हुँदै जाँदा लडाइँ हुन्छ, द्वन्द्व हुन्छ, होइन? त्यही नै हो। अरू त्यस्तो अरू कसैको निदाउने बहिनीको केही छ कुराकानी? छैन है। अरूको
महिलाहरूको हिंसा सम्बन्धी रहेछ।
के छ?
कसरी नपढ्ने हुन्छ हिंसा कसरी पहिला हिंसा।
हजुर, यस्तो कुराहरू हामीले नजानेको हिसाबले कहीँ कतै कहिलेकाहीँ कसैलाई नथाहा पाइकन पनि गरेका होला, होइन? आफूले पनि सहेर बसिया होला। तर यो हिंसा फेरि कस्तो हुन्छ भने त्यो हुँदै नहुने भन्ने छैन। हरेक घरमा हरेक व्यक्तिमा हरेक व्यक्तिले व्यक्तिलाई गरिरहेको हुन्छ। र यसको मात्रा भन्ने हुन्छ कि होइन? होइन, त्यो रक्सी पनि औषधि हुन्छ भन्छ नि, होइन त? थोरै खायो भने धेरै खायो भने होइन त असर गर्ने भन्छ नि त। त्यस्तै चाहिँ यो हिंसा पनि मात्रा हुन्छ है। अब कतिसम्म उहाँले मलाई कस्तो गाली गर्नुभएको, उहाँले गरेको व्यवहार चाहिँ मैले कतिसम्म सहन सक्छु, सहन सकुन्जेल मलाई त्यो हिंसा हुँदैन। जब मैले त्यो सहन सक्दिनँ, त्यो लेभल मेरो माथि पर्छ, अनि मैले त्यसलाई त्यो मेरो लागि त्यो हिंसा हुन्छ, होइन? कुनै व्यवहार मैले उहाँलाई गर्दाखेरि उहाँले हिंसा मान्नु भएको छैन भने उहाँले चाहिँ त्यसलाई हिंसा को रूपमा लिन सक्नुहुन्छ। त्यसले गर्दा त्यसमा मात्रामा पनि फरक पर्छ यो कुरा चाहिँ, होइन? त्यही अनुसार होइन त, कहिले चाहिँ त्यो कति कुटाइ खाएर पनि एउटा महिला घरमै बसिरहेको हुन्छ, कति उसले घरेलु हिंसा भयो भनेर गएको छैन, पहिला चाहिँ खाना दिएको छ, लाउने दिएको छ, सबै राम्रो गरे अरे घरेलु हिंसा भयो भन्दै गइरहेको हुन्छ, होइन त? त्यो आफ्नो बुझाइमा, सहनशक्तिमा, होइन, व्यवहारमा पनि फरक पर्ने कुराहरू चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो छँदै छैन, गरेकै छैन भन्ने चाहिँ हुँदैन, यसको लेभलमा चाहिँ फरक पर्छ। अरू त्यस्तो केही छ?
सम्बन्धी राम्रो कुरा गर्नुभयो। सबभन्दा महिलाहरू हाम्रो समाजमा चाहिँ राम्रै छ भन्नु। अब
अरू कुरा हजुरको प्रस्तुति एकदम राम्रो, एकदम राम्रो प्रश्नसँग बुझाइदिनु। अब मगरको छोरी भएर पनि अब यति राम्रो प्रश्नसँग हामीलाई
गर्नुपर्ने त्यस्ता कुराहरू केही छन् भने पनि यहाँहरूले राखिदिनु भयो भने मैले त्यसलाई सहर्ष रूपमा स्वीकार्नेछु। यहाँहरूलाई कुनै त्यस्तो कानुनी सल्लाह सुझाव आवश्यकता सहयोग केही गर्नु पर्यो भने नहिचकिचाइकन, म पनि एउटा मगरको छोरी भएको हुनाले यहाँहरूलाई सहयोग गर्न सधैँ तत्पर रहने भएको हुनाले यो नम्बरहरूमा अथवा मेरो अफिस चाहिँ जिल्ला प्रहरी कार्यालय नजिक छ, सम्पर्क गरेर आउनुभयो भने चाहिँ सहयोग गर्न सधैँ तयार हुनेछु भन्दै यहाँहरूबाट बिदा भए। हस् त, नमस्कार।
धेरै धेरै धन्यवाद छ हाम्रो अधिवक्ता प्रियङ्का थापा मगरज्यूलाई। उहाँले आफ्नो हाम्रो समाजको लागि धेरै कुराहरूको चाहिँ जानकारी गराइदिनु भयो। लैङ्गिक हिंसा भनेको के हो र कसरी हुन्छ र त्यसलाई चाहिँ कसरी त्यस लैङ्गिक हिंसा विरुद्ध चाहिँ हामीले कसरी कानुनी रूपमा जान सकिन्छ भन्ने कुराहरू स्पष्ट गराइदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो समाजको तर्फदेखि र हामीहरूको हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चन्द्रकेता मगर समाजको तर्फदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँलाई चाहिँ थोरै दिन जसो जे भए पनि सानो हामीले मायाको चिनोहरू राखेको छौँ र यसमा मायाको चिनो दिनको लागि हाम्रा आमा समूहका अध्यक्ष श्री सुमोडा थापा मगरज्यू यहाँ आए। हाम्रा प्रवक्ता प्रियङ्का थापा मगरज्यूलाई सानो मायाको चिनो दिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी हाम्रा अधिवक्ता प्रियङ्का थापा मगरज्यूलाई पनि धेरै थोरै भए पनि जे होस् सदाभरि हाम्रो सम्झना रहिरहोस् भनेर सानो मायाको चिनो उहाँलाई चाहिँ प्रदान गरिदिनुको लागि धेरै धेरै धन्यवाद छ। सबैले सम्मान गरिदिनु होला, ताली बजाएर स्वागत सम्मान गरिदिनुको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद छ प्रवक्ता प्रियङ्का थापा मगरज्यू र यसै गरी आमा समूहका अध्यक्ष सुवर्णा थापा मगरज्यूलाई पनि र सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो यस कार्यक्रम समाप्त भएपछि नै यहाँ चियाको पानको बन्दोबस्त रहेको छ। त्यो सबैजनाले चिया र बिस्कुट खाएर खाजा खाएर आफ्नो वासस्थानतिर पालिदिनु हुनुको लागि म धन्यवाद भन्दै हवस् त नमस्कार, जोरले फेरि भेटौँला।